हाम्रो नेपाली भाषामा आदर बुझाउने, शिष्टाचार बुझाउने प्रशस्त शब्दहरू छन्। ती शब्दमध्ये विशेष चर्चा नमस्ते र नमस्कारको गर्दैछु। त्यसमा जानु अगाडि हामी आफूभन्दा सानालाई पनि अनादर मात्रै गर्दैनौँ, स्नेह पनि गर्छौँ। आदर चाहिँ गर्दैनौँ है, स्नेह गर्छौँ। रामे रामु, श्यामे श्यामु, साने सानो, यसरी अनादर गर्दाखेरि ए प्रत्यय लाग्छ भने स्नेह जनाउँदाखेरि नाममा उ प्रत्यय लाग्छ। अब आदर गर्ने क्षेत्रहरू छन्। सनातन धर्ममा, वैदिक धर्ममा जो जो छौँ, भारत र नेपालका हामी जति छौँ, हाम्रो कतिपय परम्पराहरू आफ्नै खालका छन्। नेपालभित्रै पनि आफ्नै प्रकारका छन्। अब तामाङको, गुरुङको, घलेहरूको, मगरहरूको विवाह हुँदाखेरि फुपू चेलाले मामा चेली बिहा गर्न पाउँछन्, पाउँथे। अचेल चाहिँ कम भएको छ त्यो चलन। पहिले फुपू चेला र मामा चेलीको बिहा हुन्थ्यो। त्यस्तै अब ससुरालाई ढोग्नु पर्यो, ज्वाइँलाई ढोग्नु पर्यो, त्यसको आफ्नै विधि छ। त्यहाँनिर ठकुरीहरूले पनि, अब शाह ठकुरीहरूले विशेष गरेर, राणाहरूमा पनि पछि भयो, शाह ठकुरीहरूमा पनि मामा चेली बिहा गर्ने चलन थियो। त्यो चलन त द्वापर युगमा श्रीकृष्णले आफ्नै फुपूको छोरा अर्जुनलाई बहिनीसँग बिहा गराए, सुभद्रासँग। मामा चेली बिहा गर्ने परम्परा द्वापर युगदेखि नै थियो। त आफ्नै खालको शिष्टाचार हुन्छ, परम्परा हुन्छ, म त्यता जान्न। सामान्यतया हामीहरू पर्वते ब्राह्मण क्षत्रियहरू या भनिएका कथित दलितहरू हामी एउटै हौँ है, दलित बनाइएका हौँ मात्रै हौँ, त्यो हौँ है। हाम्रो चाहिँ के छ भने छोरीलाई कन्यादान दिने चलन छ। कन्यादान दिएर त्यो प्राय ब्राह्मणलाई नै दान गर्ने हुनाले त्यो ब्राह्मण चाहिँ पूजनीय हुन्छ। फेरि त्यो प्राय पुरोहित पनि हुन्थे ती ब्राह्मणहरू। छोरी दियो, ज्वाइँ बनायो, पुरोहित पनि बनायो, त्यस्तो गर्नुपर्ने हुन्थ्यो र ढोगिन्थ्यो। ज्वाइँलाई ढोग्ने, ज्वाइँलाई ढोगेको होइन, त्यो पुरोहित ब्राह्मणलाई ढोगेको। अब छोरीलाई ढोग्ने किनभने पुरोहित ब्राह्मण कि ब्राह्मणीलाई ढोगेको। यसरी छोरीलाई ज्वाइँलाई ढोग्ने चलन हामी कहाँ आयो। त्यो ढोग भनेर होइन, त्यो छोरालाई या ज्वाइँ भनेको त छोरै हो नि, ज्वाइँलाई छोरीलाई ढोगेको होइन। त्यो आफूले आदर गर्नुपर्ने पुरोहित ब्राह्मण र ब्राह्मणीलाई ढोगेको भन्नुपर्छ। त्यो अर्कै कुरा हो। मामालाई ढोग्दाखेरि हातमा ढोग्ने, अञ्जलीमा साञ्जलिक प्रणाम। छोराहरूले आमा बालाई, काका काकीलाई, दाजु भाउजूलाई ढोग्दाखेरि साष्टाङ्ग दण्डवत प्रणाम, लम्पसार परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्ने। छोरीहरूले चाहिँ झुकेर तल यस्तो उसले लगेर है अनि ढोग्नुपर्ने। त्यो प्रणाम हो। त्यो प्रणाम यसो झुकेर चुल्ठो भएदेखि चुल्ठोले अगाडि समातेर यसरी भुइँमै यो जो राखेर भुइँमै यो कान्छी औलो त्यहाँ छोएर यसरी प्रणाम गर्ने छोरीहरूले आमा बालाई।
त्यो प्रणाम साञ्जलिक प्रणाम भनेरै भन्छन्, त्यो पनि अञ्जली भयो। मामालाई ढोग्दाखेरि यसरी अञ्जलीमा साञ्जलिक प्रणाम, साष्टाङ्ग दण्डवत प्रणाम, साञ्जलिक प्रणाम, सामान्यतया प्रणामहरू। अब नमस्कार, सादर नमस्कार, हामी नमस्कारै भन्छौँ, नमस्ते भन्दा ठाडो ठाडो जस्तो हुन्छ। वास्तवमा यो शब्द संस्कृतबाट आएको। नमस्ते पनि संस्कृतकै शब्द हो, नमस्कार पनि संस्कृतकै शब्द हो। तर नमस्ते भन्दाखेरि अलि ए लागेको भन्दा कता कता ठाडो जस्तो लाग्ने र हामीले नमस्कार भन्ने गरौँ। नमःमा ते लाग्यो, नमस्ते, नमःमा कार लाग्यो, नमस्कार। ते लगाइयो नमस्ते, कार लगाइयो, क्री धातुको कार लगाइयो नमस्कार। ते तव भन्ने अर्थको पनि हुन सक्छ नमस्ते, तर हामी नमस्कार भन्छौँ। शिष्टाचारमा नमस्कार नै भन्छौँ, नमस्कार नै भन्ने हो। नमस्ते भन्दाखेरि कस्तो कस्तो आफू सरहलाई ए साथी हो नमस्ते है नमस्ते अचेल त्यो एउटा हातले होइन, दुइटै हातले गर्नुपर्छ। ए नमस्कार, ए नमस्कार गर्नुपर्छ। नमस्ते नमस्ते, नमःकार नमस्कार।